Hello everyone. So आजको हाम्रो यो भिडियोमा हामीले यो एसईई को लागि चाहिँ एउटा अप्सनल म्याथको एउटा क्वेसन हामीले लिएर आएका छौँ, जुन चाहिँ ट्रिगोनोमेट्रीसँग रिलेटेड छ र यसमा चाहिँ हामीले प्रुभ गर्नुपर्ने एलएचएस र आरएचएस हो र एकदमै सजिलो छ, खासै गाह्रो छैन है त। ओके, आज हामी ट्राई गरौँ। सो यसमा चाहिँ हामीसँग के छ त भन्दाखेरि हामीलाई यसमा चाहिँ चाहिने बेसिक कुरा चाहिँ के भन्दाखेरि चाहिँ साइनको दुईवटा फर्मुला चाहिँ एकदमै याद हुनुपर्छ है। र बिफोर स्टार्ट we start होइन, हामी चाहिँ त्यो फर्मुलालाई रिमाइन्ड गर्ने कोसिस गरौँ। जस्तै फर इक्जाम्पल हामीलाई के थाहा छ त भन्दाखेरि यदि हामीसँग चाहिँ sine C plus sine D आयो भने एउटा फर्मुला त्यो हामीलाई चाहिन्छ भने अर्को भनेको कस सी होइन र माइनस कस डी, यो दुईवटा फर्मुला चाहिँ यसमा चाहिँ हामीलाई चाहिन्छ। जस्तै माथिको एलएचएसमा हामीलाई चाहिँ न्युमेरेटरमा चाहिँ साइन साइन प्लसमा छ, यहाँ साइन र साइन प्लसमा छ होइन, एङ्गलहरू सी र यो चाहिँ डी को भयो र त्यसपछि मुनि चाहिँ कस र कस चाहिँ माइनसमा छ र त्यसमा पनि सी र डी को कुरा छ है त। सो यसमा चाहिँ हामीले साइन सी प्लस साइन डी को फर्मुला हामीलाई थाहा हुनुपर्छ कि साइन साइनमा चाहिँ के हुन्छ त 2 sine C plus D by 2 हुन्छ एउटा, र अर्को चाहिँ के हुन्छ त C minus D by 2 यो हुन्छ यसमा चाहिँ होइन। र त्यसरी नै कस सी माइनस कस डीमा के हुन्छ त 2 साइन सी प्लस डी हुन्छ। अब एउटा ट्विस्ट चाहिँ यहाँनिर चाहिँ के छ भन्दाखेरि कस कसको माइनसमा चाहिँ पछाडि चाहिँ साइन नै हुन्छ, तर यहाँ चाहिँ सी माइनस डी हुँदैन कि यहाँ चाहिँ के हुन्छ डी माइनस सी हुन्छ। यो एउटा चाहिँ यो दुईवटा बेसिक फर्मुला यदि हामीलाई आयो भने चाहिँ यो अहिलेको प्रब्लम चाहिँ एकदम सजिलैसँग चाहिँ हाम्रो के हुन्छ त सल्भ हुन्छ है त। सो हामी यसलाई चाहिँ सल्भ गरौँ यही फर्मुलामा, एकदम सजिलैसँग आउँछ, खासै गाह्रो चाहिँ क्वेसन होइन यो। ओके, हामी सल्भ गरौँ। सो हामी सबैभन्दा पहिला हामीले एलएचएस लिन्छौँ, लेफ्ट ह्यान्ड साइडमा लिन्छौँ। लेफ्ट ह्यान्ड साइडमा छ हामीसँग साइन 80 डिग्री र प्लस साइन 10 डिग्री होइन, र त्यसपछि हामीसँग छ cos 10 degree minus cos के छ 80 डिग्री छ। अब अघि भने जस्तै हामी यसलाई चाहिँ फर्मुला युज गरौँ, साइन सी मा प्लस साइन डी को फर्मुला हामी युज गरौँ। यसमा चाहिँ साइन यो सी भयो र यो चाहिँ के भयो त डी भयो, र sine C plus sine D को फर्मुला युज गर्दाखेरि हामीसँग आउँछ 2 अनि अर्को साइन सी भनेको 80 degree plus 10 degree by 2 हुन्छ, र अर्को चाहिँ cos C minus D 80 minus 10 by के हुन्छ त 2 हुन्छ होइन। सो यो चाहिँ हाम्रो के भयो त sine C plus sine D को फर्मुला भयो होइन। र त्यसरी चाहिँ cos C minus cos D को फर्मुला पनि के हुन्छ त 2 sine C plus D, C भनेको 10 भइहाल्यो होइन, र डी भनेको के भयो त यहाँनिर चाहिँ 80। यहाँनिर चाहिँ हामी बुझ्नुपर्ने कुरा यो सी हो र यो चाहिँ के हो त डी हो है। So C plus D by 2 भयो एउटा, र पछाडि चाहिँ साइन नै हुन्छ, तर यसमा चाहिँ सी प्लस डी हुँदैन, यसमा चाहिँ ठुलो माइनस सानो हुन्छ, यानि कि D minus C, that is 80 minus के हुन्छ त 10 डिभाइड बाई के हुन्छ त 2 हुन्छ होइन। सो यसो गर्दाखेरि अब हाम्रो के भयो त भन्दाखेरि चाहिँ माथिको 2 र 2 यो के भयो क्यान्सल नै भयो। माथिको चाहिँ sine 80 plus 10 by 2 भनेको साइन 45 डिग्री होइन, अनि अर्को उताको चाहिँ हाम्रो cos 80 minus 10 by 2 भनेको कस 35 डिग्री होइन, because यो भनेको cos 80 minus 10 70, 70 by 2 भनेको 35, र मुनिको पनि फेरि साइन के नै हुन्छ 10 प्लस 80 भनेको 90, 45 बाई 45 हुन्छ। अनि त्यसपछि अर्को भनेको पछाडिको फेरि के हुन्छ त साइन नै हुन्छ, 80 माइनस 10 भनेको 70, 70 को हाफ भनेको 35 डिग्री हुन्छ। Now what is the value of sine 45 भन्दाखेरि चाहिँ यो 45 हो यो हैन। सो 45 भनेको 1 बाई रुट 2 अनि करेक्सन हैन। सो यो भनेको चाहिँ साइन 45 भनेको 1 बाई रुट 2, यो cos 35 as it is भइहाल्यो, र साइन 45 भनेको पनि के भयो त 1 बाई रुट 2। अथवा हामीले यसो नगरिकन हामी के पनि गर्न सक्छौँ भन्दाखेरि सिधै हामी क्यान्सल पनि गरेको हुन्छ। यो किन यो लामो गरिराख्ने होइन, यो भइहाल्यो, यसलाई हामी लामो नगरौँ। ओके, सो हामी चाहिँ के गर्न सक्छौँ त भन्दा यो र यो के हो क्यान्सल गर्न सक्छ, र cos 35 by sine 35 भनेको हाम्रो के हो त cot 35 degree आयो। किन त भन्दाखेरि कट भनेको के हो? कस ए बाई के हो त? साइन ए हो। अनि अर्को कुरा यहाँनिर चाहिँ हामीले के फर्मुला लगाएको त भन्दाखेरि हामीले because sine C plus sine D को फर्मुला भनेको 2 sine C plus D by 2 हो र अर्को cos C minus D by के हो त? 2 हो। र त्यसरी अर्को भनेको कसको लागि चाहिँ के हुन्छ? Cos C minus cos D भनेको चाहिँ के हुन्छ त? 2 sine C plus D by 2 र अर्को चाहिँ sine D minus C by 2 हुन्छ। हामीले यो फर्मुला चाहिँ यसमा चाहिँ एप्लाई गरेको है त। सो आरएचएसमा हाम्रो के आएछ? Cos 35, this is RHS proved. Okay. Hello everyone. So today we have one more questions from trigonometry हैन, एसईई प्रिपरेसनको लागि यो। र यसमा पनि हाम्रो कस साइनबाट चाहिँ हामीले चाहिँ कट ल्याउनु छ। र यस्तो टाइपको क्वेसनहरू सल्भ गर्नको लागि चाहिँ हामीले चाहिँ सजिलो चाहिँ एलएचएसबाट भन्दाखेरि पनि हामीले चाहिँ आरएचएसबाट चाहिँ गर्दाखेरि सजिलो हुन्छ। किन भन्दाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यस्तो प्रब्लम सल्भ गर्दाखेरि 14 डिग्री र 59 डिग्रीको बिचमा चाहिँ हाम्रो एउटा रिलेसन हामीले चाहिँ खोज्नुपर्ने हुन्छ है यो चाहिँ। र यसो हेर्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि 59 भनेको चाहिँ के त भन्दाखेरि 45 डिग्री प्लस के हो त? 14 डिग्री हो है। र यो र यो दुईटा मिलेर 59 बन्छ भने हामी यहाँनिर अब के गर्न सक्छौँ त भन्दाखेरि what we can do that हामी एलएचएसबाट स्टार्ट गर्नुभन्दा पनि हामीलाई चाहिँ सायद आरएचएसबाट स्टार्ट गर्यो भने चाहिँ हामीलाई के हुन्छ त? सजिलो हुन्छ है त। कसरी त भन्दाखेरि हामीले आरएचएसमा चाहिँ कटबाट हामी चाहिँ के गर्छौँ त? स्टार्ट गर्छौँ। ओके, ल let's see है त। त्यसको लागि चाहिँ खासै यो गाह्रो चाहिँ छैन, एकदमै सजिलो छ हैन। ओके, सो हामी स्टार्ट गर्छौँ सोलुसन हैन। र यो चाहिँ हामी कहाँबाट लिन्छौँ त भन्दाखेरि चाहिँ आरएचएसबाट हामी लिन्छौँ। सो यसमा चाहिँ हामी आरएचएसमा चाहिँ हामीसँग के छ त भन्दाखेरि कट 59 डिग्री छ हैन। र यो कट 59 डिग्रीलाई हामी के लेख्न सक्छौँ त भन्दाखेरि चाहिँ कट 45 प्लस के लेख्न सक्छौँ? 14 लेख्न सक्छौँ। अब सजिलोको लागि हामीले चाहिँ यहाँ कस र साइनमा ल्याउनु पर्नेछ, त्यही भएर हामीले यसलाई कस र साइनमा सिम्पली यसलाई कन्भर्ट गरिदिउँ। हुन त कट ए प्लस बीको फर्मुला यो राख्दाखेरि पनि हुने हो, तर एकैचोटि हामी चाहिँ यसलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ कस 45 प्लस 14 हो यो, किनकि यो भनेको कस अपन साइन हो। सो मैले डाइरेक्टै कस 45 प्लस के त 14 डिग्री युज गरेँ। अब माथि कस ए प्लस बी र मुनि चाहिँ साइन ए प्लस बीको फर्मुला हाल्यो भने यो सजिलैसँग आउँछ। जस्तो कि कस ए प्लस बी भनेको हाम्रो लागि फर्मुला के हुन्छ त भन्दाखेरि कस ए त्यो भनेको कस 45 र कस बी त्यो भनेको 14 डिग्री माइनस, अनि अर्को चाहिँ यसमा कस ए प्लस बी चाहिँ माइनस हुन्छ, त्यसपछि sine 45 sine A sine B को फर्मुला हो यो भनेको हैन। कस ए प्लस बी को formula cos A plus B cos A cos B minus sine A sine B. र साइनको चाहिँ के हुन्छ त भन्दाखेरि साइन ए 45 डिग्री र यसमा चाहिँ के हुन्छ त कस हुन्छ, अनि प्लसको प्लसै हुन्छ, यसमा चाहिँ कस 45 डिग्री र अर्को चाहिँ साइन के हुन्छ त 14 डिग्री। भनेको यसमा हामीले चाहिँ माथि कस ए प्लस बी को फर्मुला, तल चाहिँ साइन ए प्लस बी को फर्मुला युज गर्यौं। र यसमा चाहिँ अब हाम्रो कस 45 डिग्री भनेको कति त भन्दाखेरि its value is 1 by root 2 हो, अनि cos 14 degree as it is, र साइन 45 भनेको पनि 1 बाई रुट 2 हो, यो भनेको पनि साइन 14 डिग्री भइहाल्यो, अपन साइन 45 भनेको 1 बाई रुट 2 हो र यो भनेको कस 14 डिग्री, र साइन कस 45 भनेको प्लस 1 बाई रुट 2 नै हो हैन, र यो भनेको कति हो त साइन 14 डिग्री। सो हामीले 1 बाई रुट 2 तल र माथि यदि कमन लियो भने के बाँकी हुन्छ त भन्दाखेरि cos 14 degree minus sine 14 degree हुन्छ होल अपन, र यहाँ तल पनि 1 बाई रुट 2 कमन लियो भने कस 14 डिग्री प्लस के हुन्छ त साइन 14 डिग्री हुन्छ, र यसमा 1 बाई रुट 2 र 1 बाई रुट 2 के हुन्छ इक्वल हुन्छ। सो हामीसँग बाँकी हुन्छ cos 14 degree minus Sin 14 degree upon cos 14 plus sin 14 degree हैन। सो यहाँबाट हाम्रो चाहिँ यो के भयो त? RHS, correction LHS proved. Okay, सजिलो छ। सो हेलो एभ्रिवान, हामीसँग फेरि एउटा अर्को क्वेसन छ from trigonometry and this is the preparatory class for SEE है त। सो यसमा चाहिँ हामीलाई प्रुभ गर्नुपर्ने छ LHS cos square B minus cos square A अनि whole upon sin A dot cos A minus sin B dot cos B equals to tan A plus B। अलिकति ट्रिकी नै क्वेसन छ, अलिकति यसमा आइडिया चाहिँ लगाउनुपर्छ, तर त्यस्तो खासै गाह्रो क्वेसन चाहिँ होइन यो। धेरै जसो सोधेकै क्वेसन हो हाम्रो यो एक्जाममा चाहिँ है। र यसको लागि चाहिँ हामी कहाँबाट स्टार्ट गर्छौँ भन्दाखेरि एलएचएसबाट स्टार्ट गर्छौँ र यसको लागि चाहिँ बेसिक चाहिने केही फर्मुलाहरू चाहिँ याद हुनुपर्छ, जस्तो कि साइन 2a को फर्मुला होइन, 2 sine A cos A। For example यहाँनिर साइन ए र कस ए छ भने चाहिँ हामीले यदि यो एउटा 2 भइदिएको भए चाहिँ 2 sine A cos A हुन्थ्यो होइन। त्यो भनेको के त भन्दाखेरि यदि हामीसँग साइन 2a छ भने हामीले 2 साइन ए र अर्को चाहिँ के त कस ए भनेको यहाँ साइन ए कस ए त छ, सो एउटा 2 भइदिएको हामी यो राख्न पाउँथ्यौँ। र यसरी हुँदाखेरि हाम्रो यो जुन यो प्रडक्ट फर्म छ त्यो प्रडक्ट फर्म चाहिँ एउटा एज अ होल सिङ्गल साइनको रेसियोमा यो जान्थ्यो है, एउटा यो चाहिन्छ। सिमिलरली माथि पनि हामीले स्क्वायर छ भने हामीसँग यदि कस 2a भनेको हामी के के राख्न पाउँछौँ भन्दाखेरि इन टर्म्स अफ कस भएको भएर हामीलाई याद होला 2 cos square A minus 1 हामी राख्न पाउँछौँ होइन। त्यो माइनस 1लाई पनि हामीले यदि यता ल्याउने हो भने कस 2a होइन, 1 प्लस कस 2a भनेको 2 कस स्क्वायर ए। सो यहाँनिर चाहिँ हामीलाई यो दुईवटा फर्मुला चाहिँ एकदमै यहाँनिर चाहिँ रोल प्ले गर्छ है। र त्यसपछि अर्को भनेको त साइन सी प्लस डी पनि चाहिन्छ हामीलाई होइन। साइन सी प्लस डी को फर्मुला के हुन्छ र कस सी प्लस कस डी को फर्मुला होइन, त्यसमा प्लस माइनस त छ नै। यो तिनवटा, यो चार, यो तिन चारवटाको फर्मुलामा चाहिँ यो हाम्रो प्रब्लम चाहिँ आरामले सल्भ हुन्छ, खासै गाह्रो चाहिँ छैन है त। Let's see, अब हामी चाहिँ के गरौँ त भन्दाखेरि चाहिँ यो एलएचएसबाट हामी चाहिँ स्टार्ट गरौँ है त। ओके, सो हामीले सोलुसनमा जान्छौँ। ओके, सोलुसन। सो हामीसँग एलएचएसमा छ, हामीसँग के छ त भन्दाखेरि हामी एलएचएस लिन्छौँ र एलएचएसमा हामीसँग छ cos square B minus cos square A, cos square A अनि मुनिपट्टि हामीसँग छ sin A त्यसपछि cos A minus sin B र cos B। अब हामीले अघि भने जस्तै हामीले 2 एउटा थप्न सक्यौँ भने अथवा कहीँबाट हामीले 2 ल्याउन सक्यौँ भने चाहिँ यो हाम्रो फर्ममा जान्छ। त्यसको लागि हामीले चाहिँ मुनि डिनोमिनेटरमा 2 थप्छौँ, तर तल मात्र थप्न पाउँदैन। सो त्यो कारणले गर्दा we have to add 2 also in the numerator also. So denominator र न्युमरेटर दुवैतिर चाहिँ हामीले 2 थपेर गरौँ। सो यो भनेको cos square B minus cos square A होइन, यो एज अ होल हामीले 2 ले मल्टिप्लाई गर्यो भने हामीले मुनि पनि के गर्न सक्छौँ त 2 ले मल्टिप्लाई गर्न सक्छौँ। 2 हामीले के गरेको त यो एड गरेको हुन त तल माथि 2 ले क्यान्सल गर्दाखेरि त्यही नै आउँछ। यो हामीले गर्न पाउँछ। हाम्रो स्टुडेन्ट्सहरूलाई एसई लेभल स्टुडेन्ट्सलाई त यो थाहा हुन्छ नै होइन। अब 2 ले चाहिँ माथि पनि खोलौँ तल पनि खोल्दाखेरि हुन्छ यो 2 cos square b र उताको पनि 2 cos square के हुन आउँछ ए हुन आउँछ। अनि त्यसपछि मुनिपट्टि के हुन्छ त हाम्रो 2 sin a र अर्को के cos a हुन्छ र यो पनि 2 sin b र cos के हुन्छ त b हुन्छ। अब यसो हुने बित्तिकै अब हामीले फर्मुलाहरू यहाँनिर याद गरौँ है त। अघि हामीले भने जस्तै यदि हामीसँग cos 2a को बेसिक फर्मुला भनेको 1 करेक्सन हाम्रो बेसिक भनेको 2 cos square a minus 1 हुन्छ। अब यसलाई मात्र यदि एलोन गर्ने हो भने हामीले 2 राखेर cos square a भनेको के राख्नु पाउँछ 1 प्लस के त cos 2a राख्नु पाउँछ हैन। सो हामीले यहाँनिर 2 cos square b लाई के भन्न पाइयो त भन्दाखेरि चाहिँ 1 प्लस cos 2b भन्न पाइयो हैन। यो माइनस एज it is भइहाल्यो। 2 cos square a भनेको फेरि 1 प्लस cos 2a भन्न पाइयो। ओके हैन, यो भनेको 2 cos square a र 2 cos square यो स्क्वायरको यो फर्मुला हामीले अप्लाई गरेको यहाँनिर।
त्यसो गर्दा हामीलाई के सजिलो भयो त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यो स्क्वायर हट्यो कि स्क्वायर हटेपछि माथि सेकेन्ड डिग्रीको छ भने तल फर्स्ट डिग्रीको हो हैन। सो माथि पनि स्क्वायर हटेर फर्स्ट डिग्री, अब तल पनि फर्स्ट डिग्रीमा आउँछ। That is हामीसँग 2 sin A cos A भनेको हामीले के राख्न पाउँछौँ त भन्दा sin 2a राख्न पाउँछौँ र माइनसको माइनस भयो। 2 sin B cos B भनेको के हो त फेरि sin 2b हो। यो भनेको हाम्रो 2 sin 2a को फर्मुला हो। यदि हामीसँग sin 2a छ भने हामी 2 sin A dot हामीले cos A राख्न पाउँछौँ हैन त। ओके, सो त्यसपछि अब हामीले के गर्दा यसलाई माथिको चाहिँ हामी ब्राकेटहरू ओपन गर्न सक्छौँ। 1 plus cos 2b minus 1, फेरि यो पनि माइनसै हुने भयो, cos 2a हुने भयो हैन। र त्यसपछि हामीसँग के छ त मुनि sin 2a minus sin 2 के हुन्छ त b हुन्छ। यसमा हाम्रो 1 र 1 क्यान्सल हुन्छ हैन। सो अब हामीसँग के बाँकी छ त भन्दा cos 2b minus cos 2a र sin 2a minus sin 2b हुने भयो हैन। सो यसमा आउँदाखेरि अब यहाँ पुगेपछि अब हामीलाई RHS मा हामीलाई tan चाहिने हो। अब यो भएपछि हाम्रो as a whole cos angle cos angle sin angle sin angle छ भने cos c minus d र sin c minus d को फर्मुला यहाँनिर एप्लाई हुन्छ। ओके, फर that हामीलाई फेरि एउटा फर्मुला याद गर्नु पर्यो। cos c minus cos d भयो भने के हुन्छ र sin c minus sin d भयो भने यिनीहरूको फर्मुला हामीलाई फेरि यहाँ एप्लाई गर्नु पर्यो हैन त। सो यो एज अ होल भनेको यो c हो, यो भनेको d हो, यो भनेको c हो, यो भनेको चाहिँ d हो है त। So cos c minus cos d को cos cos नेगेटिभमा हाम्रो 2 sin हुन्छ दुईटै, एउटा c plus d by 2 हुन्छ भने अर्को पनि sin नै हुन्छ, तर ट्विस्ट कहाँनिर छ भन्दा cos र cos को माइनस भयो भने चाहिँ हाम्रो अगाडिको d चाहिँ अगाडि आउँछ, d minus c हुन्छ। We have to remember this one. यो एउटा चाहिँ एकदम ट्विस्ट फर्ममा याद गर्नुपर्छ cos c minus cos d को चाहिँ। अब sin c minus sin d को चाहिँ सिम्पल छ, अगाडि प्लस भएको भए 2 sin cos हुन्थ्यो, यसमा माइनस छ त्यही भएर cos sin हुन्छ। यो भनेको के त 2 cos c plus d यो हुन्छ र पछाडिको चाहिँ sin c minus d by 2 हुन्छ। सो हामी यो फर्मुला एप्लाई गरौँ। ओके, सो यहाँनिर अब हामीसँग cos c minus cos d भनेको 2 हुने भयो, sin हुने भयो हैन। C plus d, c भनेको 2b plus 2a by 2 हुन्छ र पछाडिको के हुने भयो त sin नै हुन्छ, तर c minus d होइन कि d minus c। d भनेको यहाँनिर 2a र c भनेको चाहिँ यहाँनिर 2b हो है। सो यहाँनिर के हुने भयो त d भनेको यो भयो र c भनेको यो भयो, d minus c भनेको 2a minus 2b। यहाँनिर चाहिँ एकदम ध्यान दिनुपर्ने छ हाम्रो विद्यार्थीहरूले, ट्विस्ट यहाँनिर यहीँनिर छ यो क्वेसनको फर्मुलामा। अब यो त normal sin c minus sin d को फर्मुला हो, 2 अगाडि cos आउँछ, यसमा चाहिँ c plus d 2a plus 2b by 2 र अर्को पछाडि के हुने भयो त फेरि sin हुन्छ, sin cos sin हुन्छ, c minus d, c भनेको 2a minus 2b by 2 हुन्छ। अब यहाँनिर चाहिँ के भयो त भन्दाखेरि सिम्पली कुरा चाहिँ यहाँनिर यो 2 र यो 2 के भयो त क्यान्सल भयो। sin 2a minus 2b by 2 र sin 2a minus 2 by 2 भनेको यो एज अ होल के भयो क्यान्सल भयो र माथि बाँकी छ हामीसँग sin a plus b बाँकी भयो, 2 कमन लिएर 2 एङ्गलमा क्यान्सल हुन्छ र मुनि चाहिँ के बाँकी छ त cos a plus b बाँकी भयो र this means this is tan a plus b हैन। यो चाहिँ के त tan a plus b which is RHS हैन, प्रुभड। ओके, सो हाम्रो यो फर्मुला पनि के भयो त प्रुभ भयो, यो सोलुसन पनि सकियो। ओके, हेलो एभ्रिवान। सो हामीसँग एउटा अर्को क्वेसन छ ट्रिगोनोमेट्री सोलुसनकै क्रममा। यो चाहिँ हाम्रो cos 20 plus cos 140 plus cos 100 equals to 0।
यो खालको क्वेसन्स पनि खासै गाह्रो क्वेसन्स चाहिँ होइन है, एकदमै सजिलै छ, खासै गाह्रो छैन। र यसको लागि हामी एलएचएसबाट हामी स्टार्ट गर्छौँ, जिरो ल्याउँछौँ र यसमा भनेको cos C plus cos D को फर्मुलाबाट हामी युज गर्छौँ हैन, cos C plus D। जस्तो कि त्यसको लागि हामी सबैभन्दा पहिला हामीसँग भएको एलएचएस लिन्छौँ, त्यो भनेको के त cos 20 degree plus cos 140 degree र अर्को cos 100 degree। अब हामीले यो दुईटाबाट पहिला हामी स्टार्ट गर्छौँ। ओके, हामीले यो दुईटाबाट हामी स्टार्ट गर्छौँ cos C plus D को फर्मुला। यो भनेको के त भन्दाखेरि 2 cos C plus D भनेको 20 degree plus 140 degree divided by के त 2 एउटा हुन्छ र अर्को चाहिँ cos C minus D 140 degree divided by 2 हुन्छ and then cos 100 degree हुन्छ। यहाँनिर हामीले युज गरेको फर्मुला भनेको कुन चाहिँ त भन्दाखेरि यदि हामीसँग cos C plus cos D छ भने हामी के युज गर्न पाउँछौँ त, cos C plus cos D छ भने चाहिँ 2 cos C plus D by 2 र अर्को चाहिँ cos C minus D by 2। यो कुन बेला युज गर्ने भन्दाखेरि चाहिँ यो यसरी नै हैन, जस्तो कि cos र cos प्लसमा छ, हामीले प्रडक्ट फर्ममा लानु पर्ने बेलामा त्यसलाई सल्भ गर्दै लानु पर्यो भने चाहिँ हामीसँग यो एङ्गल C र यो एङ्गल D छ भने चाहिँ हामीले cos र cos plus छ भने अगाडि 2 आउने भइहाल्यो, दुई cos cosमै हुन्छ, एउटा चाहिँ C plus D by 2 हुन्छ र अर्को चाहिँ C minus D by चाहिँ 2 हुन्छ। यहाँनिर हाम्रो C भनेको 20 डिग्री भयो, D भनेको 140 डिग्री भयो। So 20 plus 140 by 2, 20 minus 140 by 2 र यो एज it is छ। अहिलेलाई यसमा हामीले केही पनि गरेका छैनौँ हैन त। सो ओके, यो हामीले यो फर्मुला लगाएको हो यसमा, so there is no problem. Okay, so त्यसपछि अब हामी के गर्न सक्छौँ त, यसलाई सिम्प्लिफाई गर्दा 2 को 2 भइहाल्यो, 20 प्लस 140 भनेको 160 हो र 160 को हाफ भनेको cos 80 degree भयो हैन, अनि डट भइहाल्यो। 20 माइनस 140 भनेको 1 माइनस 120 हो, माइनस 120 को हाफ भनेको चाहिँ कति त भन्दाखेरि चाहिँ cos minus 60 degree हो हैन, माइनस 120 डिभाइड बाई 2 हो। सो प्लस हामीसँग के बाँकी छ, cos 100 degree बाँकी छ। ओके, अब यहाँनिर एउटा कुरा फेरि बुझ्नुपर्ने कुरा के छ भन्दा यदि कुनै पनि कसमा एङ्गल माइनस ए आउँछ भने त्यो it doesn't matter है, यो cos A नै हुन्छ। कसको लागि चाहिँ यदि माइनस आउँछ भने त्यहाँ कुनै त्यसको फरक पर्दैन, we can write cos A है। यो कुरा पनि हामीलाई थाहा हुनुपर्छ, यो कसको फर्मुला हो यो चाहिँ। ओके, सो अब हामीसँग के छ त भन्दाखेरि 2 को 2 भइहाल्यो, cos 80 we cannot do anything हैन। सो cos minus 60 भनेको cos 60 नै हो र cos 60 को भ्यालु चाहिँ कति हो त 1 बाई 2 हो, प्लस अनि यो भनेको फेरि cos 100 degree. So 2 and 2 cancel भएपछि बाँकी हुन्छ हामीसँग cos 80 degree plus cos 100 degree. So again हामीसँग के आयो त cos C plus D को फर्मुला हैन, फेरि C plus D अघिकै फर्मुला युज है। RHS मा हामीसँग 0 छ, यो 0 आउनुपर्छ है त। सो यो भनेको C भयो, यो भनेको के भयो त D भयो। So again same formula 2 cos C plus D भनेको 80 plus 100 by 2 र अर्को फेरि cos 80 minus 100 by 2 हैन, यो एंगलको भयो यिनीहरू भनेको। ओके, अब यसलाई सिम्प्लिफाई गर्दा यो भनेको cos C plus D अघिकै फर्मुला हो यो, cos C plus D by 2 cos C minus D by 2। C भनेको 80 भयो, D भनेको 100 भयो हैन। सो अब यसको सिम्प्लिफाई गर्दा कति भयो, 80 plus 100 180 divide by 2 भनेको cos 90 degree हैन, र यो भनेको फेरि cos कति त माइनस 10 डिग्री हैन, किनकि माइनस 20 बाई 2। सो अभियसली के भयो त भन्दाखेरि यो भ्यालु जतिसुकै भए तापनि 2 इन्टु यो भ्यालु भनेको के भयो त 0 भइसक्यो हैन, cos 10 minus 10 नै cos 10 हो। So 0 multiplies all 0 which is RHS हैन, प्रुभड। सो यो पनि हाम्रो सकियो है।